Hello everyone, welcome to my class The Ledger Room by Parasmani. हामी चाहिँ आज प्रिन्सिपल अफ एकाउन्टिङ क्लास 11 को तिनवटा पार्ट, फर्स्ट च्याप्टरको तिनवटा पार्ट बाँकी थियो, यो भ्याउँछौँ आज चाहिँ। सुरुमा रहेको छ ब्रान्चेस अफ एकाउन्टिङ, त्यसपछि हामीले बिजनेस एक्टिभिटिजहरू के के पर्छन् र इथिक्स अफ एकाउन्टिङ, एकाउन्टिङको इथिक्सहरू के के छ भनेर हामीले आज प्रष्ट भएर जानेछौँ। र भोलिका दिनहरूमा हामीले चाहिँ अर्को च्याप्टर, सेकेन्ड च्याप्टर पढ्नेछौँ। त्यसको लागि चाहिँ हजुरहरू तयारी हुनु पर्यो। र यो भिडियोहरू मन परेमा हजुरहरूले साथीहरूलाई पनि फलो गराउन लगाउनु पर्यो, सँगसँगै सेयर गरेर कमेन्टहरू, रियाक्सनहरू चाहिँ गर्नु पर्यो है। यति गरिदिनु भयो भने मलाई चाहिँ मोटिभेसन मिल्छ र सँगसँगै पढाउने जाँगर पनि आउँछ। अब हजुरहरूले रियाक्सनै गरिदिनुहुन्न, लभ रियाक्ट गरेर छोडिदिनुहुन्छ। अब पढाएको भएछ भएको छैन म आफैलाई पनि थाहा हुँदैन होइन। त्यो हिसाबले गर्दाखेरि कमेन्ट गरिदिनुहोस्, के कमजोरी छ, के प्लस पोइन्ट छ हजुरहरूलाई, त्यो सबै भनिदिनु भयो भने मलाई चाहिँ एकदम खुसी मिल्नेछ है। सुरु गरौँ branches of accounting. Branches of accounting भनेर तपाईँको क्लास 11 मा कतिवटा दिएको छ भने तिनवटा दिएको छ है। एउटा चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनेर दिएको छ, फाइनेन्सियल एकाउन्टिङ, त्यसपछि कस्ट एकाउन्टिङ भनेर दिएको छ, अनि त्यसपछि म्यानेजमेन्ट एकाउन्टिङ भनेर दिएको छ है। फाइनेन्सियल एकाउन्टिङ भनेको बेसिक रूपमा हाम्रो कम्पनी अथवा बिजनेसलाई प्रफिट अर लस के अवस्था छ हाम्रो बिजनेसको भनेर पत्ता लगाउने र बेसिक हामीले गरिने हरेक आर्थिक वर्षमा कम्पनी यति नाफामा छ अथवा यति घाटामा छ, अथवा हजुरहरू काम गर्ने संस्थाहरू यति नाफामा छन्, आगामी दिनहरूमा हामीले अर्को स्ट्राटेजी अपनाएर अझै नाफा कमाउनुपर्छ भन्ने जुन एकाउन्टिङ हो त्यसलाई चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनिन्छ होइन। सामान्य अर्थको है, हामी डिटेलमा म अझै भन्छु। अनि अर्को रहेको छ कस्ट एकाउन्टिङ। सपोज तपाईँको कुनै फर्निचर छ अथवा तपाईँको प्रोडक्ट अथवा सर्भिस सेक्टर उत्पादन गर्ने कुराहरू कम्पनी छ, त्यसमा चाहिँ अब उदाहरणको लागि मसँग एउटा रेस्टुरेन्ट छ, मैले चाहिँ मोमो पकाएर बेच्छु, चाउमिन बनाएर बेच्छु, मलाई चाहिँ लागत निकाल्नु पर्यो एउटा मोमोको डल्लोलाई कति पर्छ अथवा एक प्लेट मोमोमा कति राख्दाखेरि मलाई चाहिँ नाफा हुन्छ भनेर पत्ता लगाउनु पर्यो भने यो चाहिँ हामीले कस्ट एकाउन्टिङबाट थाहा पाउँछौँ होइन। अर्को रहेको छ म्यानेजमेन्ट एकाउन्टिङ। म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ तपाईँको म्यानेजमेन्टसँग रिलेटेड एक्टिभिटिजहरूलाई बढी फोकस गर्छ। यो चाहिँ हामी कस्ट एकाउन्टिङ, म्यानेजमेन्ट एकाउन्टिङहरू चाहिँ हामीले फर्दर ब्याचलर तथा मास्टर्समा गरिने अध्ययनहरू डिटेल रूपमा अध्ययन गर्नुहुन्छ हजुरहरूले राम्रोसँग एकदम। म्यानेजमेन्ट चाहिँ बेसिकल्ली डिसिजन मेक गर्नलाई काम गर्छ होइन। यो चाहिँ तपाईँको म्यानेजरलाई काम लाग्छ, तपाईँको सेयर होल्डरलाई काम लाग्छ, तपाईँको विभिन्न म्यानेजरियल पोस्टमा काम गर्नेहरूलाई यो म्यानेजमेन्ट एकाउन्टिङको धेरै युज गर्नुहुन्छ है त। अब यो तिनवटा एकाउन्टिङहरूको डिटेलमा कुरा गरौँ है। सुरुमा फाइनेन्सियल एकाउन्टिङ, यसलाई नेपालीमा वित्तीय लेखा पनि भनिन्छ। यसले चाहिँ बिजनेसको फाइनेन्सियल सिचुएसन, अहिलेको अवस्था कस्तो छ र फाइनेन्सियल पोजिसन कस्तो अवस्थामा छ, प्रफिट एन्ड लस कस्तो भइरहेको छ भनेर पत्ता लगाउने काम गर्छ होइन। यसले चाहिँ प्रफिट एन्ड लस, तपाईँको नाफा छ अथवा घाटामा छ भनेर पत्ता लगाउने काम गर्छ। त्यसै गरी फाइनेन्सियल पोजिसन तपाईँको कस्तो अवस्थामा छ, अहिलेको आर्थिक वर्षमा हामी यति पर्सेन्ट नाफामा छौँ अथवा यति घाटामा छौँ अथवा आफू जस्तै कम्पनीहरूको भन्दा यति अगाडि छौँ, यति पछाडि छौँ भनेर देखाउँछ है। यसलाई चाहिँ कसले कसले युज गर्छ भन्दाखेरि ओनर, मालिकले युज गर्छ, इन्भेस्टर, लगानीकर्ताले युज गर्छ, ब्याङ्कले चाहिँ लोन दिनलाई युज गर्छ र गभर्मेन्टले ट्याक्स क्यालकुलेसन गर्नलाई युज गर्छ होइन। ओनरले चाहिँ आफ्नो बिजनेसको अवस्था कस्तो छ भनेर पत्ता लगाउँछन्, इन्भेस्टरले यो कम्पनीमा लगानी गर्नु ठिक छ कि छैन भनेर पत्ता लगाउँछ, त्यसै गरी ब्याङ्कले चाहिँ यसलाई लोन दिन ठिक छ अथवा छैन भनेर फाइनेन्सियल स्टेटमेन्टहरू हेर्छ र गभर्मेन्टले चाहिँ यो बिजनेसको ट्याक्स चाहिँ कति क्यालकुलेट गर्ने, नाफामा छ अथवा घाटामा छ भनेर त्यही अनुसार क्यालकुलेट गर्छ होइन। अब कुरा गरौँ लागत लेखा होइन। यसले चाहिँ तपाईँको प्रोडक्ट सेक्टर अथवा सर्भिस सेक्टरको बिजनेस छ भने त्यसमा चाहिँ लाग्ने लागत क्यालकुलेसन गर्ने काम गर्छ, खर्चहरू मिनिमाइज गर्ने काम गर्छ र सँगसँगै एउटा वस्तुको मूल्य निर्धारण गर्ने पनि काम गर्छ। उदाहरणको लागि मैले अघि नै भनिसकेँ, मसँग एउटा रेस्टुरेन्ट छ।
मैले मोमो बनाएर बेच्छु, त्यसमा चाहिँ फ्रोजन मोमो हुनसक्छ अथवा भेराइटिज अफ मोमो हुन सक्छन् हैन। त्यसमा चाहिँ एउटा डल्लो मोमोको लागि मैले कति क्यापिटल प्रयोग गरेको छु, कतिजना लेबरहरू प्रयोग गरेको छु, के के आइटमहरू प्रयोग गरेको छु र के आधारमा चाहिँ मैले एउटा डल्लो मोमोको लागि कति मूल्य निर्धारण गर्ने भन्ने विषयको कुरा गर्छ हैन। सर्भिस अर प्रोडक्ट सेक्टर बनाउन कति खर्च भयो भनेर भन्ने लेखालाई कस्ट एकाउन्टिङ भनिन्छ। उत्पादन कस्ट पत्ता लगाउँछ, यसले चाहिँ प्रोडक्सन गर्दाखेरि कति खर्च भयो भनेर पत्ता लगाउने काम गर्छ हैन। अर्को चाहिँ खर्च नियन्त्रण गर्न हेल्प गर्छ। मैले अघि नै भनिसकेँ, एउटा डल्लो मोमो बनाउनलाई तपाईँलाई 20 रुपियाँ लाग्छ भने अब चाहिँ यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर चाहिँ पत्ता लगाउने काम पनि यसले गर्छ। अब यसलाई यति मेटेरियलहरू कम युज गरौँ अथवा यो धेरै युज गऱ्यो भने यसमा चाहिँ थोरै लागत लाग्दो रहेछ भनेर चाहिँ पत्ता लगाउने काम गर्छ र खर्च नियन्त्रण पनि गर्छ। र वस्तुको मूल्य निर्धारण पनि गर्न हेल्प गर्छ। मैले अघि नै भनिसकेँ, यसले चाहिँ तपाईँको एउटा डल्लो मोमोलाई 10 रुपियाँ पर्थ्यो भने अब यो फलाना फलाना मेटेरियलहरू बढी युज गरेर अरू कुनै सामान कम युज गरेर यसलाई चाहिँ 8 रुपियाँसम्म बनाउन सकिन्छ भनेर मूल्य निर्धारण गर्न पनि सक्छ है। अब कुरा गरौँ म्यानेजमेन्ट एकाउन्टिङको। त्यसलाई चाहिँ व्यवस्थापन लेखा पनि भनिन्छ नेपालीमा। र यसले चाहिँ म्यानेजमेन्टलाई, म्यानेजमेन्ट भनेको कम्पनीको जुन म्यानेज गर्ने टिम हुन्छ, अप्पर लेभलको टिम, त्यसलाई चाहिँ राइट टाइममा राइट डिसिजन दिने चाहिँ आवश्यक डिसिजनहरू दिने काम गर्छ हैन, जानकारीहरू दिने काम गर्छ। त्यसमा चाहिँ तपाईँको प्लानिङ पर्छ। अब तपाईँको बिजनेस गर्नुभएको छ, प्लानिङ बिना बिजनेस चल्दैन। उदाहरणको लागि म अहिले यो साउन महिनामा छु, म आगामी भदौ महिनामा चाहिँ तपाईँको मेरो कारोबार गर्नलाई मैले यो सामान, यो साउन महिनामा मसँग कति सामान छ, यो सामानले मैले साउन भदौ महिनामा चाहिँ मैले कारोबार गर्न सक्छु कि सक्दिनँ, मसँग तपाईँको यति बाँकी छ, यति पैसा छ, यति उठ्न बाँकी छ भन्ने जानकारी छैन अथवा फ्युचर प्लान नै छैन भने चाहिँ यो प्लानिङ बिना तपाईँको बिजनेस सक्सेस हुँदैन हैन। त्यसै गरी यसले प्लानिङ गर्ने काम गर्छ। मैले बजेटिङकै कुरा गरेँ, मसँग यति पैसा छ, आगामी दिनमा मैले यति खर्च गर्नुपर्छ, यति बचत गर्नुपर्छ भनेर चाहिँ क्यालकुलेसन बजेट गर्ने काम गर्छ हैन। अर्को चाहिँ कस्ट कन्ट्रोल गर्छ। मैले यो महिनामा यति खर्च गरेको रहेछु, अब आगामी अर्को महिनामा अर्को वर्षमा मैले यसरी कन्ट्रोल गर्नुपर्छ भनेर कन्ट्रोल क्यालकुलेसन पनि गर्छ। र फ्युचर डिसिजन, यो सबैले गर्दाखेरि तपाईँको फ्युचर डिसिजन हुने हो। यो वर्षमा अहिले हामी डिसिप्लिन भएर लाग्यौँ एउटा कम्पनी बिल्ड गर्न भने आगामी दिनहरूमा चाहिँ तपाईँको फ्युचर डिसिजन अटोमेटिकल्ली पनि हुन्छ र अहिलेको अवस्था हेरेर तपाईँको फ्युचर डिसिजन गर्ने काम पनि म्यानेजमेन्ट एकाउन्टिङले गर्छ है त। अब यिनै तिनटाको सिम्पल खालको डिफ्रेन्सेसहरू मैले सामान्य टिपेर लिएर आएको थिएँ, यसलाई चाहिँ हजुरहरूमाझ भन्न चाहेँ। सुरुमा कुरा गरौँ युजर्सहरू। फाइनेन्सियल एकाउन्टिङ, कस्ट एकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङहरू छन्। यसका युजर्सहरू को को हुन्छन् भन्दाखेरि आउटसाइडर, आउटसाइडर भनेको को को हुन्? गभर्मेन्ट हो, तपाईँको इन्भेस्टरहरू हुन् अनि ब्याङ्कहरू हुन्छन् हैन, मैले अघि नै भनिसकेँ। अनि कस्ट एकाउन्टिङको युजर को को हुन्छन् भन्दाखेरि इनसाइडर, फ्याक्ट्री म्यानेजरहरू, किनभने कस्ट क्यालकुलेसन त भित्रै हुनु पर्यो, आफ्नो सामानको लागत घटाउनलाई त भित्रैबाट क्यालकुलेसन गर्नु पर्यो हैन। र अर्को म्यानेजमेन्ट एकाउन्टिङको को हो युजर भन्दाखेरि इनसाइडर, टप सिइओज अथवा bosses, top bosses, top level म्यानेजर्सहरू हैन। अनि गोलको कुरा गर्दाखेरि फाइनेन्सियल एकाउन्टिङको गोल के के हुन् भन्दाखेरि खर्च र नाफा पत्ता लगाउने वर्षभरिको है। अनि तपाईँको कम्पनीको पोजिसन कस्तो छ भनेर पत्ता लगाउने भयो। कस्ट एकाउन्टिङको गोल भनेको एउटा वस्तुको मूल्य निर्धारण गर्ने, कस्ट कति छ, खर्च कति छ भनेर पत्ता लगाउने काम भयो। र यसको गोल भनेको help plan for the future, यसले चाहिँ फ्युचरलाई प्लान गर्ने काम गर्छ है। अनि अर्को रहेको छ टाइम फोकस। यसले चाहिँ फाइनेन्सियल एकाउन्टिङले चाहिँ past which had already happen भनेर चाहिँ यसलाई फोकस गर्छ, पहिले भइसकेको कुरालाई फोकस गर्छ। र कस्ट एकाउन्टिङमा चाहिँ प्रेजेन्टलाई फोकस गर्छ, अहिलेको अवस्थामा कस्तो खर्च भइरहेको छ र यो खर्चलाई कसरी कम गर्ने भन्ने विषयमा कस्ट एकाउन्टिङ बढी फोकस हुन्छ। र म्यानेजमेन्ट एकाउन्टिङ भनेको फ्युचर फोकस, अहिलेको अवस्थालाई सुधारेर आगामी आफ्नो कम्पनीलाई कसरी माथि पुर्याउने भन्ने चाहिँ म्यानेजमेन्ट एकाउन्टिङको फोकस हुन्छ। मेन टप लेभल बोसेस अथवा सिइओसहरूको फोकस हुन्छ हैन। र यसको रुल चाहिँ म्यानेजमेन्ट एकाउन्टिङको खासै फिक्स रुल छैन। कम्पनीमा जे रुल गरायो, बजेट फलानु समयमा यति बजेट छुट्याउँछौँ, यसको लागि यति गर्नुपर्छ भनेर म्यानेजमेन्टबाटै छुट्टिन्छ, त्यही अनुसारको रुल हुन्छ। र अर्को रहेको छ कस्ट एकाउन्टिङको फलोज कस्ट रुल अनि कस्ट रुल भनेर कस्ट रुल फलो गर्छ। र यो चाहिँ पुरै सिस्टमेटिकली इन्टरनेसनल्ली एउटै रुलमा लागू हुनुपर्छ, यो चाहिँ हामीले पढ्छौँ है। बिजनेस एक्टिभिटिजलाई नेपालीमा व्यवसायका गतिविधि पनि भनिन्छ। व्यवसाय हामीले सुरुमा सुरु गर्नु पर्यो, त्यसमा ग्रो गर्नु पर्यो, त्यो सँगसँगै रन गर्नु पर्यो। बिजनेस एक्टिभिटिज भनेको नै त्यही हो। Business activities are the activities to start a business, to grow a business and to run a business in a systematic way हैन। यसमा चाहिँ तीनवटा एक्टिभिटिजहरू हुन्छन्। सुरुमा चाहिँ तपाईँको हुन्छ फाइनेन्सिङ एक्टिभिटिज, त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज र त्यसपछि अपरेटिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिज भनेको मनी जुटाउने काम हैन। सुरुमा चाहिँ व्यवसाय सञ्चालन गर्दाखेरि मैले अस्ति पनि भनेको थिएँ तपाईँको, मैले अस्ति भनेको थिएँ एकाउन्टिङ इक्वेसनमा चाहिँ एसेट, लाइबिलिटी र क्यापिटलको कुरा गरेको थिएँ। व्यवसाय सुरु गर्नलाई हामीलाई कि लाइबिलिटी चाहियो कि आफूसँग क्यापिटल हुनु पर्यो। उदाहरणको लागि म एउटा किराना पसल खोल्दैछु, मसँग 5 लाख रुपियाँ छ, मेरो व्यवसाय गर्न मलाई 10 लाख चाहिन्छ भने मैले 5 लाख त मेरो आफ्नै इक्विटी अथवा क्यापिटल हाल्छु, त्यसलाई चाहिँ इक्विटी भन्छ हैन। आफ्नो पैसालाई इक्विटी अथवा क्यापिटल भन्छ। र अर्को 5 लाख मैले कि साथीभाइसँग खोज्नु पर्यो कि आफू जस्तै व्यवसाय साथीहरूसँग खोज्नु पर्यो, नभए लोन लिनु पर्यो, त्यसलाई चाहिँ हामीले लोन भन्छौँ है त्यो एकाउन्टिङ भाषामा। सुरुमा चाहिँ फाइनेन्सिङ एक्टिभिटिज हुनु पर्यो, मनी एरेन्जमेन्ट गर्नु पर्यो आफ्नो बिजनेसको लागि। त्यसपछि बिजनेस त सुरु गर्छु भनौँ, त्यसमा चाहिँ अब तपाईँको विभिन्न एसेटहरू चाहियो, ल्यान्ड हुनु पर्यो, क्यापिटल हुनु पर्यो, विभिन्न फर्निचर मेसिन्सहरू हरेक चाहिन्छन् व्यवसाय गर्नलाई। उदाहरण मैले अघि नै दिइसकेँ, किराना पसलको लागि मलाई एउटा फर्निचर बनाउनु पर्यो, म काउन्टरमा बस्नु पर्यो, काउन्टरको ड्यासबोर्ड चाहियो, सँगसँगै सामानहरू राख्ने तपाईँको डिस्प्ले बोर्डहरू चाहियो होइन। त्यसको लागि धेरै खर्च छ। अब व्यवसाय त गर्छु भने एउटा घरै छैन भने कहाँ गएर व्यवसाय गर्ने, त्यसको लागि रेन्ट छुट्टै तिर्नु पर्यो, एउटा कसैसँग कोठा लिनु पर्यो होइन। हो ती कुराहरू सबै इन्भेस्टिङ एक्टिभिटिजमा पर्छन्। एसेटहरू जुन हामीले बाई गरिन्छ, दोकानलाई चाहिने जोख्ने मसिनको कुरा गरौँ, फर्निचरका कुरा गरौँ, अरू विभिन्न कुराहरू हुन्छन्, सामानहरूकै कुरा हुन्छन्, ती सबै इन्भेस्टिङमा पर्छन्। र अब इन्भेस्टिङ गरिसकेपछि अपरेसनका कुरा हुन्छन्। अपरेसन भनेको डे टु डे एक्टिभिटिजहरू हुन्, ती सबै यिनीहरूमा पर्छन्, यो अपरेटिङ एक्टिभिटिजमा पर्छ। जसले गर्दा चाहिँ हाम्रो डे टु डे एक्टिभिटिज हुने बित्तिकै व्यवसाय सुरु भइसकेपछि व्यापार हुन्छ, व्यापार भएपछि नाफा घाटा हुने क्रम चलिरहेको छ होइन। यो हामीले भविष्यमा क्यास फ्लो स्टेटमेन्ट भन्ने हुन्छ, तपाईँले 11 12मा पनि पढ्नुपर्छ। यसमा चाहिँ एकदम चाहिने कुराहरू हो, यो बेसिक कन्सेप्ट हो मैले जति पनि भने। यसमा डिटेलमा पढ्न चाहिँ हामी अझै फर्दर अगाडि बढ्दै जाँदा बुझ्नेछौँ। अहिले चाहिँ यति सामान्य बुझ्नुहोस्, यसलाई म अझै थोरै डिस्क्राइब गर्छु है। अघि नै भनिसकेँ फाइनेन्सियल एक्टिभिटिजहरू के के हुन्, इन्भेस्टिङ एक्टिभिटिजहरू के के हुन् र तपाईँको अपरेटिङ एक्टिभिटिजहरू के के हुन् भनेर। फाइनेन्सिङ एक्टिभिटिज भनेको activities related to raising fund for the business. आफ्नो बिजनेस गर्दै हुनुहुन्छ, सुरुमा पैसै नभइकन बिजनेसको तपाईँको प्लान छ, पैसै नभइकन त काम हुँदैन छ। उदाहरणको लागि मैले अघि नै दिइसकेँ, मैले 10 लाखको बिजनेस गर्दैछु एउटा किराना पसल भने, त्यसको लागि मसँग जम्मा 5 लाख रुपियाँ छ। त्यो भनेको मेरो लागि के हो भन्दाखेरि बिजनेसमा यसलाई चाहिँ इक्विटी भनिन्छ, त्यो भनेको आफ्नै मनी। अब मैले विभिन्न साथीहरूसँग मिलेर गर्दैछु भने पनि मेरो साथीहरूको 4-5 जना जति पनि छ उहाँहरूको पैसा चाहिँ त्यसलाई इक्विटी भनिन्छ होइन। मैले अहिले एउटाको मात्रै उदाहरण दिँदाखेरि तपाईँलाई चाहिँ आफ्नो मात्रै पैसालाई इक्विटी भन्दो रहेछ भन्दा, अब बिजनेस 4-5 जना मिलेर गर्दैछौँ भने पनि आफ्नो आफ्नो पैसालाई चाहिँ इक्विटी भन्छ है। र अब 5 लाख रुपियाँ खोज्नलाई मैले ब्याङ्क जानु पर्यो, साथीभाइ खोज्नु पर्यो अथवा छिमेकीलाई गुहार्नु पर्यो भने उहाँले दिएको पैसालाई चाहिँ मैले लोन भन्छ। त्यो भनेको हाम्रो दायित्व हुन्छ, तिर्नुपर्ने पैसा चाहिँ दायित्व भयो। यो इक्विटी भनेको आफ्नै पैसा भयो, त्यो तिर्नलाई परेन है।
अर्को रहेको छ इन्भेस्टिङ एक्टिभिटिज। अब बिजनेस गर्छु भनेर पैसा जुटाइयो, अब इन्भेस्ट त गर्नु पर्यो। इन्भेस्ट गर्ने क्रम चाहिँ जुन activities related to purchasing and selling long term asset, जुन हामीले लङ टर्म एसेटहरू किन्ने र बेच्ने कार्यलाई चाहिँ नि इन्भेस्टिङ एक्टिभिटिज भन्दो रहेछ है। अब उदाहरणको लागि बाइङ ल्यान्ड, अब एउटा ल्यान्ड खरिद गऱ्यौँ, फर्निचर खरिद गऱ्यौँ, पसललाई मसिन खरिद गऱ्यौँ, कम्प्युटर खरिद गऱ्यौँ, टेबलहरू खरिद गऱ्यौँ र आफूसँग भएका पुराना मेसिनहरूलाई बेच्यौँ भने यी सबै इन्भेस्टिङ एक्टिभिटिजमा पर्दो रहेछ। यो अहिले तपाईँहरूले चाहिँ सामान्य भाषामा बुझ्दाखेरि भोलि मैले डिटेलमा भन्न खोजेको कुरा चाहिँ तपाईँको एक्जाममा लेख्न सकियोस् है। सजिलो भाषामा राखिदिएको छु, बुझ्नु पनि हुन्छ, बुकहरू हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। र अब कुरा गरौँ अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिज भनेको डेली गरिने एक्टिभिटिज, किन्ने, सामान बेच्ने। अब मैले किराना पसल भएँ भने मैले अरूसँग सामान पनि लिन्छु, मैले कस्टमरहरूलाई सामान पनि बेच्छु होइन। मैले सामान बेच्दाखेरि मलाई नाफा आउँछ, अरूसँग सामान किन्दाखेरि मलाई सामान आउँछ होइन। ती सबै डेली एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज जसले चाहिँ हामीलाई रेभिन्यू, आम्दानी जेनेरेट गर्छ, त्यसलाई चाहिँ अपरेटिङ एक्टिभिटिज भन्ने काम गर्छ है। जस्तै मैले अघि नै भनिसकेँ, पर्चेजिङ गुड्स, सेलिङ गुड्स, सामान किन्यो फेरि सामान बेच्यो, पेइङ स्यालेरी, रेन्ट, अब आफ्नो कर्मचारीहरू छन् भने उसलाई स्यालेरी दियो, त्यो पनि अपरेटिङ एक्टिभिटिज भयो। अब आफू बसेको छ महिना मऱ्यो भने भाडा पनि तिरिन्छ, त्यसलाई पनि अपरेटिङ एक्टिभिटिज भनिन्छ। अनि क्यास फ्रम कस्टमर, कस्टमरसँग पैसा आयो बाँकी लिनु थियो, त्यो पनि अपरेटिङ एक्टिभिटिजमा पर्छ होइन। यो भनेको तपाईँको बिजनेस एक्टिभिटिज हो। बिजनेस एक्टिभिटिजको बारेमा थोरै डिस्क्राइब गरिदिनुहोस् भन्यो भने तिनवटा पोइन्ट छुट्याउनुहुन्न तपाईँले। त्यसमा चाहिँ इन्भेस्टिङ भनेको इन्भेस्टिङ, फाइनेन्सिङ भनेको फाइनेन्स गर्ने, सुरुमा चाहिँ तपाईँको पैसा जुटाउने काम, अनि इन्भेस्टिङ भनेको एसेटहरू, लङ टर्म एसेटहरू किन्ने बेच्ने काम भयो। अनि त्यसपछि अपरेटिङ भनेको डे टु डे एक्टिभिटिज, जसले गर्दा चाहिँ तपाईँको रेभिन्यू जेनेरेट हुने काम हुन्छ, त्यसलाई चाहिँ अपरेटिङ एक्टिभिटिज भनेर लेखेर एक दुईवटा इक्जाम्पल दिनुभयो भने तपाईँको नम्बर खतरा आउँछ है। आजको अन्तिम टपिक रहेको छ इथिक्स इन एकाउन्टिङ। यसलाई लेखाङ्कनको नैतिकता, लेखाङ्कनको नैतिकता भन्दो रहेछ है नेपालीमा चाहिँ। र नैतिकता चाहिँ हरेक ठाउँमा हामीले अपनाउनु पर्छ, लेखाङ्कन होस् अथवा हरेक व्यवहारमा आफ्नो नैतिक व्यवहार छुट्टै हुन्छ है। त्यति चाहिँ हजुरहरूले ख्याल गर्नुभएको होला। स्कुल पढ्दाखेरि छुट्टै व्यवहार, कलेज जाँदा छुट्टै, सरहरूसँग बोल्दा छुट्टै, बाबुआमासँग बोल्दा छुट्टै होइन। आफ्नो नैतिक भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन है, नैतिकता। इथिक्स भनेको के हो भन्दा following moral values and professional principle while performing accounting work. यो एकाउन्टिङसँग रिलेटेड भएको हुनाले हामीले हरेक कुरा एकाउन्टिङमै लगेर जोडेका छौँ। एकाउन्टिङको काम गर्दाखेरि हामीले आफ्नो नैतिकता बिर्सिनु हुँदैन, आफ्नो प्रोफेसनल बिहेभियर, व्यावसायिक आफ्नो व्यवहार कति पनि परिवर्तन गर्नु हुँदैन होइन। उदाहरणको लागि हजुरहरू कतै काम गर्दै हुनुहुन्छ र तपाईँलाई काम गर्नलाई 9 बजे आऊ है राम भनेर भनेको छ भने तपाईँ 9 बजे जानु पर्यो होइन। र तपाईँको काम गर्ने समय 5 बजेसम्म हो भन्यो भने उहाँहरूले पनि फेरि 6 बजेसम्म काम गराइदिनु हुँदैन होइन। होला कहिलेकाहीँ इमर्जेन्सी पर्न सक्छ, अप्ठ्याराहरू पर्न सक्छन्, त्यो बेला हजुरहरूले पनि बुझिदिने, उहाँहरूले पनि बुझिदिनु पर्यो नैतिकताको हिसाबमा। तर नियम मिच्न चाहिँ कसैले पनि पाइँदैन, कम्पनीले पनि पाइँदैन, व्यक्तिले पनि पाइँदैन है। र यिनै कुरा हुन् इथिक्स इन एकाउन्टिङ भनेको। हिसाब किताब गर्दाखेरि चाहिँ हामीले इथिक्स प्रयोग गर्नुपर्छ, नियमभन्दा बाहिर जान पाइँदैन, इमान्दारिता देखाउनुपर्छ, नैतिकता देखाउनुपर्छ, निष्पक्ष भएर व्यवहार गर्नुपर्छ, रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ भन्ने कुरा होइन। र यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ अब म भन्छु है। उदाहरणको लागि म कुनै संस्थाको एकाउन्टेन्ट हुँ र मैले चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू वर्षै पछि महिनै पछि सफ्टवेयरले बनाउन मिल्यो, तर म आफूले इन्ट्री राम्रो गरिदिनु पऱ्यो होइन। र मेरो फाइनेन्सियल स्टेटमेन्ट मैले प्रिन्ट गरेको, मैले बनाएको फाइनेन्सियल स्टेटमेन्ट त हेर्ने धेरैजना हुनुहुन्छ, तपाईँको भित्रको इनसाइडरको म्यानेजरहरू हुन सक्नुहुन्छ, भित्रको सेयर होल्डरहरू हुन सक्नुहुन्छ। अब बाहिरको कतै लोन खान जानु पऱ्यो भने ब्याङ्कमा देखाउनु पऱ्यो, अनि तपाईँको गभर्मेन्टसँग ट्याक्स काट्नु पऱ्यो, सप्लायर्सहरूलाई देखाउनु पर्यो, कस्टमर्सहरूले हेर्न चाहनुहुन्छ उहाँहरूलाई देखाउनु पर्यो। त्यसको लागि त मेरो एकाउन्ट त सही हुनु पर्यो। मैले हजुवा बनाएर गर्न थालेँ भने तपाईँको कम्पनीलाई ट्याक्स बढी तिर्न पर्ने हुनसक्ला, ब्याङ्कले तपाईँको फाइनेन्सियल स्टेटमेन्ट रङ देखेर लोन नदेला, सेयर होल्डरहरू पनि अब यो सेयर बेच्नुपर्छ भनेर उम्किनु होला। हो, त्यो अवस्थामा चाहिँ यो फाइनेन्सियल एक्टिभिटिज गर्नेहरू जति पनि हुनुहुन्छ, एकाउन्टेन्ट, सिए अथवा बुक किपर जति पनि हुनुहुन्छ, उहाँले चाहिँ राम्रो काम, निष्पक्ष काम, गोपनीयताहरू अपनाएर विभिन्न प्रोफेसनल तरिकाले काम गरिदिनु पर्यो। त्यो काम गर्नलाई फेरि माथि म्यानेजमेन्टबाटै मिलेर आएको हुनुपर्छ होइन। हामीले चाहिँ एकैचोटि एकाउन्टमा गएर भद्रगोल पार्छु भन्न सकिँदैन, माथिबाटै मिलेर आएको हुनु पर्यो। त्यसलाई चाहिँ म्यानेजमेन्टले मिलाउने काम हो, मिलाउँछ र हामीले आफ्नो प्रोफेसनल काम देखाउन सक्नु पर्यो है। हो, त्यही भएर फाइनेन्सियल स्टेटमेन्ट त सबैले हेर्नुहुन्छ, त्यसको लागि उहाँहरूले एकाउन्टेन्ट सिएहरूलाई विश्वास गर्नुहुन्छ र हामीले नै गल्ती गरेका छौँ भने हाम्रो कम्पनी, हामीले काम गरेको कम्पनीलाई विश्वसनीयता बनाउन सकिँदैन। कोहरूमाझ भन्दाखेरि सेयर होल्डरहरूमाझ, इन्भेस्टरहरूमाझ, ब्याङ्कहरूमाझ, गभर्मेन्टमाझ, क्रेडिटर्सहरूमाझ, सप्लायर्सहरूमाझ होइन। र यिनैको प्रिन्सिपलहरू छ एकाउन्टिङ इथिक्सको, दुई चारवटा प्रिन्सिपल छ जुन चाहिँ हजुरको बुकमा दिएको थियो। यो चाहिँ रहेको छ एउटा इन्टिग्रिटी भन्ने, इमान्दारिता। हामीले आफ्नो काम गर्दाखेरि इमान्दारिता देखाउनु पर्यो। उदाहरणको लागि तपाईँले क्यालकुलेसन गर्नुपर्ने छ, कतै 50,000को आज सामान कारोबार भयो भनेर लेख्नु पर्यो। तपाईँले 5 लाख लेखिदिनु भयो अथवा 80,000 लेखिदिनु भयो भने त्यो इमान्दारिता भएन, जानी जानी लेखिदिनु भएको भने होइन, मिस्टेक हुन्छ कहिलेकाहीँ। र तपाईँलाई कतैबाट 55,000 आएको छ, तपाईँले 50,000 लेखिदिनु भयो भने त्यो पनि इमान्दारिता भएन। र अब्जेक्टिभिटी, निष्पक्षता हुनु पर्यो। आफूले निष्पक्ष रूपमा चाहिँ रुल्स एन्ड रेगुलेसन फलो गरेर चाहिँ तपाईँले आफ्नो सिस्टममा इन्ट्री गर्नु पर्यो। एकाउन्टेन्ट, सिए अथवा जति पनि फाइनेन्सियल एक्टिभिटिज गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ निष्पक्ष भएर काम गर्नेलाई काम गर्न दिनु पर्यो, काम गर्नेले पनि राम्रोसँग काम गरिदिनु पर्यो निष्पक्ष भएर होइन। अब उदाहरणको लागि तपाईँको सेयर होल्डर अथवा म्यानेजरले अब यो लस नदेखाउँ, हामीले चाहिँ थोरै फाइदामा देखाउँ अथवा ब्रेक इभन पोइन्टमा देखाइदिउँ न त एकाउन्टेन्ट भाइ साथी भन्नु होला। त्यो अवस्थामा चाहिँ तपाईँ निष्पक्ष भएर आफ्नो काम गर्नु पर्यो, किनभने तपाईँको लस देखिन्छ भने लस नै देखाउनु पर्यो, फाइदा देखिन्छ भने फाइदा देखाउनु पर्यो। हो, त्यो भएर आफ्नो निष्पक्षता नछोड्नु होला है। र professional competence and due care भन्ने छ, दक्षता र सावधानी। आफूले काम गर्छु भनेर लागिसकेपछि नजानेको कुरा सोध्नु पर्यो, तर काम गर्दाखेरि आफ्नो दक्षता देखाएर प्रोफेसनल तरिकाले प्रोफेसनल उहाँहरूले गराएको काम अथवा एकाउन्टिङका रुल्स एन्ड रेगुलेसनहरू फलो गर्दै, कम्पनीको रुल्स एन्ड रेगुलेसन फलो गर्दै, मिस्टेकहरू हुन्छन् त्यसलाई सावधानी अपनाउँदै काम गर्नु पर्यो है। र कन्फिडेन्सियालिटी भनेको छ गोपनीयता। अब आफ्नो कम्पनी कतै काम गर्दै हुनुहुन्छ र त्यसमा तपाईँलाई रिस उठ्ला, खुसी लाग्ला, विभिन्न कुराहरू हुन्छन् नि त कम्पनीभित्र, त्यो चाहिँ गोपनीयता हुनु पर्यो। अब उदाहरणको लागि तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ र अपोनेन्ट मा काम गर्ने साथीभाइ हुनुहुन्छ भने आफ्नो कम्पनीभित्रको गुदी कुराहरू चाहिँ साथीभाइलाई सुनाउनु भएन, जसले गर्दा चाहिँ तपाईँको कम्पनी नोक्सानमा जान सक्छ। तपाईँको भित्री गुदी कुराहरू अरू साथीभाइ अथवा कम्पिटिटर्सलाई भन्दाखेरि तपाईँको कम्पनीको स्ट्राटेजी उहाँहरूलाई पत्ता लाग्न सक्छ होइन। बिजनेस भनेको मान्छेले सानो सोचाइले गरेको हुँदैन, ठुलो लगानी गरेको हुन्छ होइन। त्यसले गर्दा चाहिँ आफ्नो भित्रको कम्पनीमा आफ्नो गोपनीयता अपनाउनुहोस्। जतिसुकै रिस उठोस् अथवा खुसी हुनुहोस्, त्यो अवस्थामा चाहिँ खुसी बाँड्नु पनि परेन साथीभाइलाई। र कम्पनी रिस उठेछ भने रिस देखाउन पनि परेन होइन। जति छ आन्तरिक म्यानेजरहरूलाई अथवा साथीभाइहरूसँग कुरा गर्न मिल्यो, बाहिर चाहिँ गोपनीयता हुनुपर्छ होइन। र अर्को रहेको छ प्रोफेसनल बिहेभियर, व्यावसायिक व्यवहार, जुन चाहिँ अब तपाईँले टाइम भ्यालुको ख्याल गर्नु पर्यो। अब म त ढिलो उठ्छु भनेर अफिस ढिलो गइदिने, म त चाँडो जानु छ भनेर चाँडो गइदिने समस्याहरू पर्छन्। तर समस्याहरूलाई सुल्झाउँदै कम्पनीको रुल फलो गर्दै विभिन्न एकाउन्टिङ रुल्सहरू फलो गरेर अगाडि बढ्नु पर्यो है त। यिनै हुन्, सजिलो छ। इमान्दारिता बिर्सिनु भयो भने इङ्ग्लिस सम्झिनुहुन्छ, इन्टिग्रिटी, इमान्दारिता, अब्जेक्टिभिटी, निष्पक्ष हुनु पर्यो भनेर सम्झिनुहोस्, प्रोफेसनल हुनु पर्यो, दक्ष हुनु पर्यो, अनि सावधानी अपनाउनु पर्यो भनेर सम्झिनुहोस्, कन्फिडेन्सियालिटी हुनु पर्यो, गोपनीयता हुनु पर्यो भनेर सम्झिनुहोस्, व्यावसायिक बिहेभियर देखाउनु पर्यो भनेर सम्झिनुहोस् होइन। यति नै छ लेखाङ्कनको नैतिकता भन्ने छ। नैतिकता फलो गर्दाखेरि के के युज हुन्छ भनेर सामान्य भाषामा लेख्न सक्नुभयो भने एकदम राम्रो हुन्छ। हस् त आजलाई यति नै। माया देखाउँदै गर्नुहोला, साथीभाइलाई पनि सेयर गर्नुहोस्। यदि केही क्वेरिजहरू छन्, नजानेका कुराहरू, मैले पढाउँदा नबुझेका कुराहरू छन्, मैले सुधार गर्नुपर्ने केही कुराहरू छन् भने कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूको कमेन्ट, लाइक, सेयर, सब्सक्राइब होइन, त्यही नै हो मेरो लागि सम्पत्ति। हस् त यति भन्दै बिदा हुन्छु। हस् त धन्यवाद।